चपटी के अरे त्यो ठाउँको नाम?
चपटीतिर हो होइन, चपटी होइन।
क्या दामी एरिया अरे क्या अन्त यहाँ पहिरो झरेर रहेछ क्या र।
रहेछ क्या होइन हो। बरु यस्तो बाटो
अहिले चाहिँ हामी जाँदैछौँ, अब पुग्न आँटेको होला। आमामामा, यस्तो झिक्रा हो कि यार, यहीँ हो। अब हामी आइसक्यो।
होइन ल्याएको भनेपछि
यतिदेखि सिन रहेछ, दामी छ है। तल खोला रहेछ, मान्छेहरू कोही आउँदैछन्। अब चाहिँ आइपुग्यो यस्तो छ। अब हामी एकछिन डुल्छौँ अनि कहाँ बस्ने हो केटाहरूले सबै मिलाउँछ।
पुण्य बनाउनु पर्यो नि त त्यसको लागि त।
अनि त्यहाँदेखि एकछिन डुलेर फर्किन्छ।
ब्याग आउँछ
ल
धन्यवाद।
धानको भात लड्ला तिम्रो बाइक।
गएर बिहानै कलेजबाट आउनु भने
पौडी खेलौँ होला हौ।
गर्मी महिना आउनु
ऊ त्यहाँ हौ,
कम्ती चिसो हुन्छ यो रसुवा अघि थियो नि
यहाँनिर दामी बस्ने ठाउँ रहेछ कि। केटा
कहाँ जाने?
लालुमा जाने।
तिमीहरू पनि पहिले आएको थियौ? पहिले फर्स्ट टाइम तिमी पहिले?
म आज फर्स्ट टाइम हो। फर्स्ट एकदम फर्स्ट।
जीवनमा पहिलोचोटि अनुभव गर्न पाइयो।
भर्जिनचोटि आएको हामी। अर्जुनको
My lord.
डर लाग्यो my lot. ल अब हाम्रो गाडी यहाँ पार्किङ हुन्छ।
आज उसको राजी खुसीले पार्टी खुवाउँदैछ।
गजब बेइज्जती है।
ओ ढुङ्गा टिप त, ढुङ्गा टिप हो कि होइन सोध।
होइन राजी खुसीले म मेरो राजी खुसीले
अरे मसँग जति पैसा छ म सबै डोनेट गर्ने भयो तिमीहरूलाई।
आमामा
मसँग 100 रुपियाँ छ।
यहाँ मेरो राजी खुसीले
छिटो छिटो।
मेरो राजी खुसीले म मेरो साथीहरूलाई पार्टी
म मेरो साथीहरूलाई पार्टी दिँदैछु
दिदी
मेरो तर्फबाट। एकछिन, मसँग सबै पैसा भएको मसँग सबै पैसा भएको पैसाले चाहिँ पार्टी गराउँछु है।
यो चाहिँ सर्ट क्लिप
कति छ अरे अन्तिममा?
100 रुपियाँ।
100 रुपियाँ हिसाबमा।
के भनेको के रुपियाँ?
ल अब हामी एकछिन माथि निक्लिन्छौँ।
अनलाइनमा 19 रुपियाँ छ।
अब कता जाने?
झोलुङ्गे पुल
हो
अब झोलुङ्गे पुल। ल हामी अब पुल चाहिँ नदेखेको चाहिँ होइन, देखेको हो। अब यहाँको पहिलोचोटि यहाँको पुल अब हामी प्रथम पटक पहिलोचोटि आएको, त्यही भएर प्रथम हानिदिएको।
र पनि यहाँको पुल
अनि त्यहाँ हेर्छौँ, त्यो हेरेपछि तिमी आएको थियौ पहिले?
म चाहिँ प्रथम होइन नि, दिल्ली हो, दिल्ली कस्टमर,
यहाँनिर घर रहेछ है, एकदम दामी फुलहरू।
दिल्ली कस्टमर,
डेली कस्टमर हो।
दिल्ली होइन
ल
गर्लफ्रेन्डसँग आयो
ए
आज समय निकालेर हामी आएछौँ।
फेरि
ए
तपाईँहरू पनि कपाल हुनुहुन्छ भने आउन सक्नुहुन्छ।
उयो घर चाहिँ मलाई लास्टै मन पऱ्यो
ऊ त्यो घर, ऊ त्यहाँ माथि हो घर। अहिले हेर्दै हेर्दै जाउँ न होइन।
त्यता त बेलुका पो आउनु ठिक रहेछ त है।
हाम्रो
यो जोडी आउने ठाउँ हो क्या, तर हामी
उकालो चढिँदैछ। अब हाम्रो जोडी कहाँ छ कोनि?
चाहिँ जोडी छैन होइन, साथीभाइ हो, त्यही भएर हामी चाहिँ साथी साथी केटा केटा मिलेर आएको जोडी आउने ठाउँ हो।
साथी साथी अन्त ल पुल आयो।
उयो घर देखाइदेऊ।
ऊ त्यो घर चाहिँ अर्जुन मित्रलाई मन परेको।
अब
ल पुल ढोगेर तर्नु अरे केटा हो,
बतासिलेको
ए हो त यार।
संस्कारले सिकाउँछ अरे क्या, तिमी कस्तो खालको छौ भनेर। आमामामा।
अनि त्यो बिचमा त पुगौँ न हामी।
ल
यो रतुवा खोला हो है।
पुल जाउँ, रतुवा खोला हो यो अगाडिको, यो रतुवा खोला।
अँ यो रतुवा ऊ यहाँ पौडी खेल्न जानुहोस् अहिले।
अनि त्यहाँ त अनि यत्रो छ,
सानो फेरि
यत्रो छ खोला त्यहाँ। अब ठुलो भएपछि खेल्न आउनुपर्छ नि केटा हो फेरि।
अहिले अनि
यहाँबाट उकालो हेर्नु है त टक्कसँगले, यता छ उता छ। ओ हाम्रो मित्र क्यामेराम्यान हो, हाँस्नुहोस्।
राम्रो फोटो आएन उता भएको
ए हो मलाई सुहाएन। ल
भेटेको भन्दा भइहाल्छ नि। पौडी खेल्नु पर्छ
प्यान्ट च्यातेको,
गाइस मेरो चाहिँ मुसाले खाइदिएछ, दराजमा राखेको पेन सबै धुलो परेको।
अरूको चाहिँ सबै ठिकै छ है।
भएको नि।
अहिले माकुरी कहाँ कहाँ छुन्छ हौ।
एउटा बाँस घारिरहेछ है।
खानेको लागि आएको होइन
अब फोटो खिच्ने ल हामी,
फोटो ल खिच ए साथी, फोटो खिच न, खै चस्मा
फोटो खिचौँ।
ल फोटो।
ल केटाहरू हाँस त,
एक कुकर खाइदिएको मैले।
के चाहिँ
मान्छे हो मान्छे।
छापै बसेको त।
तर त जस्तो असुरको लागि शङ्कर शङ्कर हुँ।
नगर नि तिमी त्यति।
खिच न।
फोटो कस्तो आयो? उसको फेरि फोटो खिच्ने तरिका चाहिँ एकदम एक्सिलेन्ट छ क्या, बब्बालदेखि पनि माथि।
यहाँनिर झरो भन्न ब्याट मात्रै गर है।
छैन। ए अनि नहल्ला न
अहिले हेरौँ न अब।
अब यहाँ चाहिँ डुलिसक्यो। अनि मेरा पूर्व मित्र, पूर्व होइन भर्खरकै मित्रहरूले चाहिँ भन्दाखेरि अब अन्ध राजा अन्ध रानी अन्ध on the way on the suit भने जस्तै भयो।
अरे
अनि अन्ध राजा अन्ध रानी
आज टाउको दुखेर
भन्ने ठाउँमा पनि हामी जाने भन्ने कुरो छ। जाने नजाने?
माइक गएन तिमीलाई? अब विचारमा छ अहिले समय
उसले दुश्मन गर्दैछ हौ।
ल
किन हौ?
हामीले यता ल्यायौँ अरे, उसलाई कहाँ हिँड्ने गऱ्यो ऊ। हामीले
ऊ कहाँ आयो? यो यसको नियत खराब छ है।
घर पठाइदियो त्यसै बरु सिटी भाडा दिइपठाउँछु घरसम्म क्या।
होइन त्यस्तो नि नगरौँ न।
यो अर्जुनले गर्दा मलाई जबरजस्ती ल्यायो।
यो अर्जुनले जबरजस्ती ल्यायो।
डुल्यो होइन एकछिन, त्यो यसो पुलसुल हेऱ्यो होइन, राम्रै छ, तपाईँहरूलाई नि रमाइलो लाग्यो होला।
जबरजस्ती ल्यायो होइन, अब जबरजस्ती पैसा निकाल्नुपर्छ।
अब चाहिँ हामी अघि भनेको ठाउँमा जान्छौँ है। अब फेरि बाइक साइक घुमाएर। अनि मेरो लिम्बू साथीलाई के भन्न छ?
मेरो नाम चाहिँ लिम्बू भाइ, उसले राखिदिएको।
मैले राखिदिएको, फेरि मेरो नाम चाहिँ होइन, तपाईँहरू सबैलाई थाहा छँदैछ। फाइनल्ली एकदम हावा खाँदै बस्ने हो क्या। आम्मामा, अब एकछिन बस्छौँ। ए अब हामी यहाँ बस्छौँ साथीहरू एकछिन है। यो ठाउँको नाम के अरे मित्र?
मलाई थाहा हुनु पऱ्यो नि। चापाटी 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 जाने भनेको कि
चापटी। दमकदेखि लगभग 4-5 किलोमिटर माथि आएपछि चाहिँ यो चापटी भन्ने ठाउँमा आइदो रहेछ होइन। अनि एकदम रमाइलो भइरहेको छ एकछिन साथीहरूसँग समय स्पेन्ड गर्नु पाउँदाखेरि।
यहाँ खुल्लामा बसौँ न अलिक। खुल्लामा खुल्लामा
उनीहरू दुईजना आउँदैछ, यस्तो दृश्यहरू देखिरहनु भएको छ है साथी हो।
हामी त
ल अब अहिले एकछिन तल भेटौँला। अहिले चाहिँ हामी एकछिन फोटो खिच्दैछौँ है साथीहरू, यसरी सबैजना आउँदैछु।
यता आउन हौ, तिम्रो भ्लगर जस्तो आउँदैन।
अनि उ त्यहाँ क्यामेराम्यान छन्।
त्यो छोडिदेऊ न फोन। एक्लै
एकदम राम्रो वे छ है यता चाहिँ।
खै म बोलिदिन्छु भ्लग।
ल ल पक्र,
नमस्कार, मेरो नाम चाहिँ लिम्बू, के अरे लिम्बू भाइ।
अलि यस्तो
लिम्बू भाइ यता चाहिँ होइन फोटो खिच्दैछ केटाहरूले। यता हाम्रो रोमन साथी के भन्नु छ आज कस्तो भइरहेको छ त? अलिक मजाले भन, खुलेर, एकदम खुलेर, एकदम।
मजा मजा एकदम एकदम एकदम।
केटाहरूलाई कस्तो भइरहेछ आज?
एकदम रमाइलो है, एकदम राम्रो ठाउँ रहेछ, बाटो पनि राम्रै छ है।
हेलो मित्र।
घरिघरि अलिअलि ठाउँमा चाहिँ घाल्छ घुल्छ, बम्पिङ रोड छ, नत्र चाहिँ पिच छ। तपाईँहरू पनि घुम्नु चाहनुहुन्छ भने एकचोटि आउनु होला भन्न चाहन्छु गाइज। ओके
ओके, तिमीलाई कस्तो लागिरहेछ त आज?
हेलो
मलाई एकदम रमाइलो लागिरहेको छ।
सोलो खिचाउ ल।
रमाइलो लागिरहेछ है।
पकाइ पकाइ पकाइ।
ल गाइज, अब अन्ध राजा अन्ध रानी भएको ठाउँमा हामी जान आँटेको छौँ, त्यहाँ गएर भेटौँला सबैजना है। तपाईँहरूलाई नि कस्तो लाग्छ प्लेस हेर्नुहोस्, मन लागे आउनुहोस् घुम्न।
अब एउटा अझ
म देखाउने छु तपाईँहरूलाई आजको भ्यू।
याहू, ओके बाई। हामी चाहिँ गाइज अन्ध राजा अन्ध रानी रिसोर्टको लागि यो बाटो प्रवेश गरिसकेको छौँ है। साथीहरू हामी चाहिँ अन्ध राजा अन्ध रानी जाने भनेको होइन, उ त्यहाँ माथिबाट चाहिँ 2 घन्टा उकालो हिँड्नुपर्छ अरे है। 2 घन्टा यहाँदेखि हामीसँग त्यत्रो टाइम छैन, त्यही भएर अब हामी चाहिँ दमक भ्यू टावर जान्छौँ, तपाईँहरूलाई भ्यू टावर देखाउँछौँ है।
ओइ उसँग बस्छ तिमी साह्रो डरायो बाइकमा बस्छ। 2 घन्टा लाग्छ।
पाइयो भने चाहिँ
त्यो ब्याग देऊ न,
आउ त ओह्रालो छ।
हामी जान्छौँ, अब हामी फर्क्यौँ है।
त्यो ब्याग देऊ त, ब्याग यता ल्याउन हो।
चाल्नु कुदाएन।
ओइ ओभर भयो, दामी रहेछ गाइस यहाँको बाटो चाहिँ। प्रत्येक पोल छ होइन, प्रत्येक पोल रेडी छ।
पेट्रोल चाहिँ कति सक्नुपर्ने हो।
अब यहाँ बाटो पिच हुनु बाँकी छ। सिधै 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 भनेर सूचना आइसक्यो।
जान्ने मान्छे
अनि यहाँनिर बल्ब पनि आउनु बाँकी रहेछ है। बल्ब आएपछि चाहिँ यहाँ सबै एकदम झिलिमिली रहेछ। ओके गाइस, अब हामी भ्यू टावरमा भेटौँ साथीहरू। अब चाहिँ भ्यू टावर आइपुग्न आँट्यो है। अब हामी चाहिँ भ्यू टावर पुग्न आँटेको छौँ। मेरा साथी पनि यहाँ छन्, मित्र यहाँनिर साइकल होइन बाइक कुदाइरहेका छन्।
हेलो।
अगाडि भ्यू टावर छ है। हामी भ्यू टावरको नजिकै एरियामा आइसकेका छौँ होइन। अब भित्र छिर्न पाइयो भने म छिरेर तपाईँहरूलाई देखाउँछु, नपाए पनि बाहिरैबाट भए पनि म तपाईँहरूलाई भ्यू टावर चाहिँ देखाउँछु होइन। कस्तो छ भ्यू टावरको अहिले गतिविधि, केपी ओली बाजेले बनाउनु भएको।
केपी बाले हो के छ, केपी हो कि केपी बा भन न।
धेरै धेरै मान्छेहरू पनि घुम्न आउनु भएको रहेछ, धेरै भन्दा पनि त्यही 10-15 जना हामी देख्दैछौँ वरपर। अब हामीले गाडी यहीँ पार्क गर्नुपर्ने हुन्छ होला जहाँसम्म लाग्छ। ओर्लिसके अब हामी अगाडि बढ्छौँ।
मलाई नि उताइरहन
ल बाइक राख साथी। भ्यू टावर अगाडि देखिरहनु भएको छ होइन। भ्यू टावरमा मलाई कस्तो देखिरहेको छ गाइज, लाइक गरिदिनु पऱ्यो है, अनि सब्सक्राइब पनि। साथीहरूले पर गाडीहरू राख्दैछन्, अगाडि भ्यू टावर छ है। अब पहिले हामी यस्तो हुन्छ नि त, यो भित्र पस्ने फर्मेलिटी के छ होइन, तरिकाहरू हामी त्यो कुरा बुझ्छौँ, अनि त्यस पछाडि माथि चढ्छौँ। सुतिरहेको रहेछ यार, कस्तो मजाले सुत्यो है। जिन्दगी होस् त त्यस्तो, कसको जस्तो यसको जस्तो।
अलिकति अलिकति।
ऊ त्यहाँ अगाडि मान्छेहरू फोटो खिच्दै हुनुहुन्छ। अब हामी पनि फोटो खिच्ने है। अब पैसा त खासै धेरै छैन हामीसँग, we don't have money a lot of, हामीसँग खासै धेरै पैसा छैन। अब के हुन्छ भित्र पस्ने फर्मेलिटी, माथि पनि जानु पाइयो भने चाहिँ वाह चढिन्छ क्या।
ओ गाइस,
अहिले चाहिँ हामी यहाँनिर टक्क
हामी चाहिँ अहिले होइन भ्यू टावरमा आएको छौँ यसो साथीभाइहरू घुम्न होइन। अब के भने यो चाहिँ केपी बाले बनाउनु भएको भ्यू टावर हो। अब यहाँबाट यसो हेर्नु पायौँ भने हेर्छौँ, नभए अब हेर्नु पाइएन भने त अब के गर्नु होइन। त्यही हो, बाहिरैबाट भए पनि देखाउँछौँ हामी अब आफ्नो भ्लगहरू। अब त्यही हो, हेरिदिनु होला।
हजुर राम्ररी हामीले तपाईँहरूलाई देखाउनु चाहिँ अघि पनि देखाएको होइन, यो टावरको फोटो भन्नाले मैले भिडियोमा ल्याइसकेको छु। यो केपी बाले बनाउनु भएको एउटा इमारत हो त्यो। ओ यता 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 पर, हामीलाई थाहा थिएन कि अङ्कल। हुन्छ अब हामी जाउँ।
यो त गङ्गुले बनाएको जस्तो।
उयो रहेछ कि पैसा तिर्नु पर्दो रहेछ नि त, कुरो बुझ्दा। अब यहाँ गएर सोधौँ ल।
म त पैसा तिर्नुपर्छ नि त, बरु म यहीँ बाहिर बसेर चटपटे पानीपुरी खाँदै बस्छु, तिमीहरू भित्र गएर है।
त्यही त, त्यो पनि हो।
यो बिल्डिङमा चढेर म हेर्नु, बरु मेरै घरबाट हेर्छु म।
घरबाट हेर्ने
घरबाटै हेर्छु बरु। दमक देखेकै हो, घुमेकै हो,
त्यही त, अनि यो 8 चोटि यो बनाउँदादेखि देखेको हो मैले टावर।
ल
पैसा तिरी तिरी चाहिँ म चाहिँ।
ल
नमस्कार मित्रहरू।
यो हाम्रो केपी बाको होइन टावर हो होइन। अब हाम्रो केपी बा भन्ने अब प्रधानमन्त्री हुनुहुन्छ, त्यो त थाहा छँदैछ हजुरलाई।
होइन हो, होइन भन्नु हो पनि भन्छु, होइन पनि भन्नु।
त्यति हो, अब म केही पनि भन्दिनँ।
मित्रहरू हेर्नु सक्नुहुन्छ हाम्रो यता के हो, यो घोडा हो कि गधा हो होइन।
गदा हो गदा।
हामी चाहिँ अहिले दमकको भ्यू टावरमा आइसकेको छौँ। यहाँ सबैजना साथीहरू छ
यो
र हामी चाहिँ अब भ्यू टावरमा चढ्न जाँदैछौँ। म तपाईँहरूको लिम्बू भाइ।
यस लिम्बू भाइ
यो के हो, गधा हो कि घोडा हो?
ठुलो छ यो घोडा हो।
घोडा हो, हेर्नुहोस् यहाँका भाइ हो।
म चाहिँ तपाईँहरूको याक्खा भाइ हो अरे,
अनि यता हाम्रो मित्र, हाम्रो मेन युट्युबर
बान्दा हो भाइ, मेन युट्युबर यो
यस म
यसको
च्यानलको के पो अरे अनर हो।
अनर।
अनर।
मलाई पनि फेसबुकमा होइन अब जस्ट किराँतीमा फलो गर्न सक्नुहुन्छ, त्यहाँ राम्रो राम्रो कन्टेन्ट हुन्छ।
यो 25।
को कसले त चिन्नु पनि हुन्छ होला। अब म त्यो
एउटा कुरा भन्छु ल।
ल
अब मान्छेले होइन अब जो जेमा लिन्छ नि, जसलाई जे मनपर्छ नि त्यहीको कुरा गर्छ भनेर चाहिँ हाम्रो मित्रले चाहिँ I'm just Kirati भनेर पेजको होइन, पेजको प्रमोसन हानिदिइहाल्यो क्या।
होइन, को कसले त तपाईँहरूले चिन्नु पनि हुन्छ होला होइन। अब त्यो
अब हामी इन्ट्री गर्दैछौँ। वाउ, तपाईँहरू अगाडि देख्न सक्नुहुन्छ होइन, यत्रो ठुलो छ, कोही नाच्दैछन् कोही के।
यहाँबाट आउँदैन छोक्रा
अनि हजुर इन्ट्री हुन्छ, 5 जना छ, नाम लेखिदिँदा हुन्छ?
नाम लेखेर
ल एकजनाको लेख्दा हुन्छ?
एकजनाले लेख्दा हुन्छ।
यो चाहिँ किन नाम चाहिँ
यहाँ पाँचजना रेकर्डको लागि।
ए रेकर्डको लागि यहाँ ल्याउ न क्यामेरा चाहिँ।
सदेव राई, ल
हाम्रो मित्रले लेख्दैछ नाम।
भित्र आइयो होइन। त्यही पनि
यहाँ 5 जना।
गाइस साथीहरू
हाम्रो यो केपी बा हाम्रो प्रधानमन्त्रीज्यूले बनाइदिनु भएको।
यहाँ हेर्नु सक्नुहुन्छ हाम्रो मित्र। हामी इन्ट्री हुनु आँटेको छौँ, यहाँनिर नाम लेख्दैछ।
सहदेवले
थाहा नै भएन क्या।
थाहा भएन।
होइन, यो बनाउँदै गरेको देखेको हो।
हजुर
हुन्छ।
ओके दाई, अब फर्स्ट टाइम आएको होइन, इन्ट्री पनि गरियो। अब अर्कोचोटि आउँदा चाहिँ माथि गएर तपाईँहरूलाई देखाउने नै गरी हामी आउनेछौँ होइन।
कसले पो अँगालो मार्दै रहेछ यार।
केटाहरू हुँदै हिँड्दैछ
अगाडि आउँछ।
एकदमै। यहाँनिर चाहिँ अब वाटरफलको लागि पनि ठाउँहरू बनाएको छ जस्तो छ है।
दामी असहाय त।
ठिकै छ, योजना राम्रै छ है।
किन माथि चाहिँ चढ्नु पाएन अरे?
तर यसरी झार पलाएको देखिरहनु भएको छ तपाईँहरूले। यसको चाहिँ सही सदुपयोग भएको छैन अझै पनि।
माथि जाने बेला
किन भएको छैन भन्ने कुरा मलाई पनि थाहा भएन है।
ए उ त्यो सिसाहरू फुटाएको
सिसाकै मात्रै छ क्या कुरो बुझ्दा।
त्यो माथि फुटाउँछ र।
कहाँ त्यो होइन, मैले फुटाएको
एकदम ठिक छ ठाउँ। कस्तो लाग्यो तिमीहरूलाई ठाउँ? यसको बेफाइदा?
मलाई चाहिँ बेफाइदा के छ भने
ए यसको यो ठाउँ त राम्रो हो होइन, अब यसको सदुपयोग चाहिँ कसरी हुन्छ त्यो चाहिँ अब केपी बालाई नै थाहा होला होइन, हामीलाई चाहिँ अलिक थाहा छैन।
अन्त
सदुपयोग राम्रो भयो भने ठाउँ चाहिँ एकदम
हेर्नुहोस्, यहाँनिर पुरै झार पनि पलाइरहेको छ। यो एउटा के भनौँ, अलिकति लापरवाही होला। दुबो यस्तो हुँदैन नि हौ मित्रहरू, दुबो बरु हामी सिकाइदिन्थ्यौँ होला कस्तो हुन्छ भनेर अरे क्या। अनि अब हामी एकछिन डुल्छौँ, अब एकछिन डुलेपछि अनि फेरि फर्किने हो।
तिमी नखिच्नु खै बस
भ्यू टावर अग्लै छ, यो माथि पुग्दा चाहिँ मलाई निकै डर लाग्छ क्या, मलाई फेरि उचाइदेखि अलिक बढी डर लाग्छ क्या। यसरी देख्न सक्नुहुन्छ माथि भ्यू टावर, भ्यू टावर यस्तै छ है।
हेर न, म आँखाले
यो जुन अब इमारत भनौँ न, जुन भ्यू टावर छ नि साथीहरू, यो गाउँ एरियामा क्या, दमकदेखि करिब 5-6 किलोमिटर यता उकालो कता कता पसेर आयो होइन, निकै टाढो लाग्यो क्या। अब भिजिटरहरूलाई पनि त निकै अलि अप्ठ्यारो हुन्छ नि त, यो लङ डिस्टेन्स छ होइन। यहाँबाट चाहिँ खास के हेर्ने, के कारणले बनायो होला त भनेर मलाई पनि त्यो चाहिँ थाहा छैन है। तर मान्छेलाई निकै टाढै पर्छ आउनुको लागि। त्यसको बेफाइदा चाहिँ यो हो एउटा है। अर्को यहाँनिर सही सदुपयोग अझै पनि भएको छैन भन्ने मलाई लागिरहेछ। बल्बहरू दामी दामी छन्। मित्र के भयो, अल्छी लाग्यो क्या?
हामी हेरेको हेर दुश्मन
हेर है हेर। अब चाहिँ अर्जुन साथी हो, एकदम राम्रो आउँछ क्या, लाइटहरू पनि आएको हुन्छ। अझ तिमीहरू
यो त उसले म्युट गरेर हाल्छ जस्तो लागिरहेको छ मलाई।
हाल्दैन
टिलिक टिलिक टल्किरहेको हुन्छ।
म तिमीलाई भरे उसको लिङ्क पठाइदिन्छु।
त्यस्तो हुँदैन, मेरो भिडियो हेर्दा हुन्छ त केटा हो तिमीहरूले।
म त ओ केटाहरू दाजुहरू अलिक हुन्छ नि रेस्पेक्ट
मखमली
त्यो पनि हो
भन्ने कुरा। फुटेर फेरि
भर्खर 60 कति 59 ए 59 साले अरे 60 साले लाग्दै रहेछ भर्खर।
जाउँ ल, यता अगाडि जाउँ न।
हामी
जमानाको बुढोहरू
यता चाहिँ टोइलेट हो गाइस, यता चाहिँ टोइलेट है। कसैलाई दिशा पिसा आएमा जानुहोस्।
ओ हस् जानुहोस् यता न।
मलाई
अब यताबाट हामी तपाईँहरूलाई होइन यहाँनिर देखाउनु मिल्नेसम्म चाहिँ हामी देखाउँछौँ होइन। यता उयो टोरी छैन, टोरी छैन, यता आऊ न।
लागिरहेछ आजको जस्तो मौसम
रमाइलो रमाइलो होइन, नखाए पनि हामी रमाइलो, खाए पनि रमाइलो।
किन के भएर रमाइलो लागिरहेछ?
ए यहाँ अब यस्तो भ्यू टावर देखेपछि रमाइलो नलागे के हुन्छ त होइन।
किन भयो त्यो भ्यू टावर देखेपछि यस्तो सुन्दर दृश्य देखेको
आमा टोपी नै झर्ने रहेछ नि त, म यस्तो फर्किरहेको छु। हामी नयाँ ठाउँमा चढ्दैछौँ,
नयाँ ठाउँ होइन हौ, त्यही ठाउँ हो।
त्यही ठाउँको नयाँ ठाउँ। केटाहरू कुरै बुझ्दैन।
यहाँ हाम्रो भ्लगर छ देवज्यूको, के भन्नु अब युट्युब च्यानल हो।
यहाँ तिम्रो रेस्लिङ खेल्ने अरे, यहाँ त नि हड्डी जान्छ त एकै तालमा।
यहाँ हाम्रो अर्जुनजीले रेस्लिङ खेल्ने देखेको छ,
अस्ति त यो सबै फुटाएको थियो नि।
वाउ,
सबै छिटै चेन्ज गरिहाल्छ नि, कस्तो अरबौँमा पैसा छ अनि।
अहिले चाहिँ हामीले डुल्यौँ होइन, ठिकै लाग्यो, राम्रो लाग्यो।
ला म बोल्दैन नि फेरि, साँच्ची होइन, साँच्ची म त बोल्दिनँ फेरि।
यो भ्यू टावर पुरै रूपमा बनिसक्दा चाहिँ एकदम राम्रो हुने रहेछ होइन।
Don't challenge
अनि धेरै पर्यटकहरूलाई पनि तान्न सफल हुन्छ होला जहाँसम्म लाग्छ है। अब अलिकति बजार एरियादेखि माथि नै भए पनि ठिकै छ। अहिलेसम्म यसको हल्ला धेरै ठाउँ चलेको छ, भाइरल नै छ, अनि राम्रै हुन्छ होला भविष्यमा गएर जहाँसम्म मलाई लाग्छ।
पानीपुरी हाल्छ
यस
मान्छेको जस्तै
टेन्सन ए त्यस्तो लाग्छ है। ल साथीहरू, आज हामी धेरै डुल्यो। अब तपाईँहरूलाई कस्तो लाग्छ मेरो भिडियो? अब भिडियोमा भेट्दै गरौँ। आजलाई सी you, bye bye.